आज 8-8 महिनासम्म निष्कर्षमा नपुग्ने, मै पनि यसको धेरै यो विधेयकको छलफलको प्रक्रियामा सामेल भएको छु। हामीले विज्ञहरूलाई पनि राख्यौँ, मान्यज्यूहरूका मतहरू पनि राख्यौँ, अझ समितिभन्दा बाहेकका मान्य सदस्यज्यूहरूका पनि संशोधन प्रस्तावमा पनि हामीले छलफलमा भाग लियौँ, सुन्यौँ। धेरै चरणमा हामी यो छलफल गऱ्यौँ। मलाई लाग्छ कि हामीले सरकारले यसको थालनी गर्दादेखि अहिलेसम्म आइपुग्दासम्म कानुनमा जान्छ, कानुनले धेरै कुराको चाहिँ नबाझिने गरी नै ल्याउँछ, उसले चाहिँ सहमति दिन्छ, अर्थले पनि त्यही किसिमले दिन्छ, संसारले पनि त्यही किसिमले दिन्छ। उसको अहिलेका विद्यमान कानुनसँग बाझेका कुराहरू राख्दैन। त्यसैले यति धेरै प्रक्रिया पुरा गरेर आज पनि एउटा कानुन बनाउन एक वर्ष हामी लाउँछौँ भने के गर्छौँ? त्यसैले अब यसलाई चाहिँ हामी कुन रूपबाट टुङ्ग्यौँ, मैले सभापतिसँग विशेष आग्रह गर्न चाहन्छु। मन्त्रालयको तर्फबाट वर्तमान सरकारको प्रस्ताव हामीले राख्यौँ, यसमा सुझावहरू आए। मैले फेरि यो मन्त्रालयको प्रस्ताव जस्ताको त्यस्तै पारित गरौँ भन्ने कुरा पनि होइन, तर पारित त गर्नु पर्यो, सुझाव त मात्रै एकमत हुनु पर्यो कि कुन विधिबाट टुङ्ग्याउने, यसको निकास के हो? अनन्तकालसम्म समितिमा यस्तै छलफल बहस पैरवीमा राख्ने या यसलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउने? तर 8-8 महिनासम्म यहाँ रहने कुराले अब के चाहिँ अर्थ राख्छ? त्यसैले सरकारको तर्फबाट एउटा चाहिँ समितिसँग मेरो आग्रह छ कि एउटा निश्चित समयावधिभित्र यी कुराहरूलाई साझा धारणा बन्ने हो त्यो किसिमबाट अगाडि बढाउँ, मतबाट बन्ने हो त्यो किसिमबाट अगाडि बढाउँ।
सभापतिज्यू, मेरो आपत्ति रह्यो यहाँनिर। माननीय मन्त्रीज्यूले बोलेका केही कुराहरूमा मेरो आपत्ति रह्यो। माननीय मन्त्रीज्यू, म ध्यानाकर्षण गराउन चाहन्छु, यो उद्योग वाणिज्य समिति हो र समितिले सरकारलाई निर्देशन दिन सक्छ। माननीय मन्त्रीज्यूले समितिमाथिको काम कारबाहीमा औँला उठाउन पाइँदैन, सम्भवतः यो मैले बुझेको कानुन हो भने। कानुन परिवर्तन भयो भने मलाई थाहा भएन र यो सम्मानित समितिमा यो विषयमा काम कारबाही कसरी बढेको छ कि छैन भन्ने कुराको विषयमा जानकारी गराउने जिम्मेवारी सभापतिज्यूको हो। माननीय मन्त्रीज्यूलाई यो समितिले दिएको निर्देशन पालना गर्ने हो र माननीय मन्त्रीज्यूले कानुन दिन नसक्नु, विधेयकहरू दिन नसक्नु यहाँहरूको कमजोरी हो। समितिमा कानुन पठाउन नसक्नु यहाँहरूको कमजोरी हो। समितिले आफ्नो काम गरिरहेको हुँदाखेरि माननीय मन्त्रीज्यूले यो किसिमको धारणा राख्दै गर्दाखेरि आपत्ति छ मेरो। सभापतिज्यू, मेरो एकदमै आपत्ति छ। सभापतिज्यूले प्रयोग गरेका भाषा समितिलाई निर्देशन गर्ने होइन नि, समितिले त आफ्नो काम गरेर मन्त्रालयलाई त्यसपछि पठाउँछ।
हामी बिजनेस दिँदैछौँ, काम गर्दैछौँ, परिणाम निकाल्दैछौँ। यहाँहरूका निर्देशनहरू, कानुनहरू कार्यान्वयन गर्ने सरकारको दायित्व हो, जिम्मेवारी हो। हामीले समितिको निर्देशन मान्दैनौँ पनि भनेका छैनौँ, समितिका निर्देशनहरू स्वीकार गर्छौँ भनेर पटक पटक मेरो प्रतिबद्धता पनि सभापतिज्यू मार्फत धेरै पटकका समितिमा राखेका पनि छु। मन्त्रालयसँग रहेका कतिपय विषयहरूमा पनि निर्देश गर्नुभएको छ, त्यो निर्देश पनि कार्यान्वयन गरेको कुरा सभापतिज्यूलाई जानकारी छ नै, मैले फेरि पनि दोहोऱ्याएर भन्छु। तर यसलाई चाहिँ 8 महिनासम्म कति राख्ने भन्ने कुराको मेरो सोधाइ त समितिसँग त होला नि, कि यसलाई कसरी टुङ्ग्याउने भन्ने कुराको पनि होला नि। टुङ्ग्याइदिनु पर्यो, या त मतबाट या त चाहिँ सहमतिबाट त टुङ्ग्याइदिनु पर्यो। अनि यो छलफलकै क्रममा राखिराख्ने हो भने कहिले टुङ्गोमा पुग्छौँ हामी? त्यसैले समितिसँग आग्रह गर्ने कुरा सरकारले पाउँछ नि। यही संसदले बनाएको सरकार हो, संसदको विश्वास प्राप्त गरेरै बनेको सरकार हो। यसकारणले हामी त्यो संसदप्रति उत्तरदायी छैनौँ, यहाँहरूका निर्देशन मान्दैनौँ पनि भनेका छैनौँ, मान्छौँ। तर हाम्रो आग्रह पनि, सरकारको आग्रह पनि यसलाई टुङ्गोमा पुर्याइदिउँ। प्रस्तावमा या त चाहिँ सहमतिका साथमा अझ म प्रस्ताव गर्न चाहन्छु। त्यो तपाईँको मान्यज्यूहरूका मतहरू कसरी आउँछन्, यसमा हामी विभिन्न पार्टी विचारबाट विश्वास गरेर यो संसदमा, संसदका समितिमा प्रवेश गरेका छौँ। या त पार्टीगत धारणा के हो, 4जना 5जना पार्टीका प्रमुख पार्टीका साथीहरू बसेर या अरू मान्यज्यूहरूले पनि बसेर एउटा छोटो सिटिङबाट टुङ्ग्याउनु पर्यो। उपसमिति भने त एकमत होला नि, एकमत हो त यो। मैले सभापतिज्यूसँग यो कुराको जानकारीको माग गर्दछु। अहिलेको उपसमितिको निष्कर्ष सबै राजनीतिक यहाँ चाहिँ प्रतिनिधित्व गर्ने साथीहरूको एकमतका साथमा आएको हो।
हो भने हामीले पनि एउटा धारणा बनाउँछौँ, त्यसलाई स्वीकार्ने या त्यसमा पनि त हामीले सहमत हुनु पर्ला नि। सरकारको प्रस्तावमाथि संशोधन आए, त्यो संशोधन जायज छ भने यहाँहरूले हामीलाई भनिदिनु पर्यो, हामीले त्यसलाई स्वीकार्ने कुरा चाहिँ आवश्यक छ छैन भन्ने कुरा त अन्तर मन्त्रालयसँग पनि छलफल गरौँला, एउटा धारणा बनाउँला। र उपसमितिबाट सर्वसम्मत आएको होइन भने यसलाई कति लामो समयसम्म राख्ने भन्ने कुरा हो। मैले चाहिँ कुनै समितिको मान्य सदस्यज्यूको अवज्ञा गर्न खोजेको पनि छैन, त्यो मनसाय पनि छैन। म प्रष्टताका साथ भन्छु, यहाँहरूका मतहरूको सम्मानै गर्छौँ, विधेयकमाथि हुने छलफललाई स्वागतै गर्छौँ। किन भन्दा छलफल हुनुपर्छ, छलफलबाट नै विधेयकले परिष्कृत हुने कुरा, पूर्णता पाउने कुरा, धेरै छलफलबाट एउटा साझा निष्कर्ष बन्यो भने अझ त्यसले त्यो विधेयकको एउटा गरिमा हुन्छ। मैले किन यति लामो छलफल भयो पनि भनेको छैन, तर लामो समय भयो यसलाई टुङ्ग्यौँ भन्ने आग्रह गरायो। यहाँहरूका मतप्रति पनि असहमति होइन, मत यहाँहरूका मतप्रति पनि सम्मान छ। त्यसैले अब यो आज हामी के निष्कर्षमा पुग्यौँ र कसरी टुङ्ग्याउँदैछौँ, एउटा बुँदामा सहमति गऱ्यौँ कि अर्को बुँदामा सहमति गऱ्यौँ, कतिपटक बैठक बस्छौँ र कतिपटक हामी चाहिँ अनिर्णयको बन्दी बन्छौँ। त्यसैले मेरो आग्रह चाहिँ के छ भन्दाखेरि कुन विधिबाट उपयुक्त हुन्छ भन्ने कुरा मान्य सभापतिसँग मेरो आग्रह गराइ हो। मन्त्रालयको तर्फबाट यो बिल हामीले पेश गरेका छौँ, यति लामो प्रक्रियाबाट आएको छ। मैले अझ भन्दैछु, जति कानुन बनेका छन् यी कानुन हिजो हामीले नै बनाएको, आजका प्रमुख राजनीतिक दल जो सरकारमा छौँ हामीले नै बनायौँ, तर हाम्रै लागि आज यी बोझिला बनेका छन्। यिनीहरूलाई हामीले कसैको प्रतिस्थापन गर्नुपर्नेछ, कसैलाई नयाँ बनाउनु पर्नेछ। हामीले कार्यविधि, मापदण्ड, नियमावली यतिखेर सरकारको प्राथमिकतामा हो। पुरानालाई प्रतिस्थापन गर्ने, नयाँलाई निर्माण गर्ने। कानुन हामीले अलि नियन्त्रित बनाउने खालका चाहिँ हिजोका अभ्यासबाट हामी गऱ्यौँ, ताकि आज विदेशी लगानी भित्रिन सकेको छैन, आज हामीले हाम्रा प्रविधिहरूलाई उपयुक्त रूपमा चाहिँ त्यसको प्रयोग गर्न सकेका छैनौँ, नियमन गर्न सकेका छैनौँ, लाभ प्राप्त गर्न सकिरहेका छैनौँ। त्यसैले समय सापेक्ष आजका कानुनहरूमा जहाँ हडल्स छ त्यसलाई चाहिँ अन्त गरेर हामीले सरलीकृत कानुन सबैले बुझ्ने गरी, आम जनताका प्रतिनिधि हौँ हामी सबै, आम जनताले बुझ्ने कानुन आजको आवश्यकता छ। कानुनका धेरै मोटो चाहिँ ढड्डा बनाएर पनि त्यसले हुन्छ, त्यसलाई अझ कति सकिन्छ आजको प्रचलित अभ्यासमा पनि हामीले थोरै के अरे चाहिँ त्यसको निर्माण, त्यसको धेरै अर्थ लाग्ने गरी चाहिँ कानुन निर्माणको प्रक्रिया पनि हो। हामीले चाहिँ धेरै मोटो चाहिँ कानुन बनाइदिएर हामीले धेरै राम्रो गऱ्यौँ भन्ने कुराको पनि अभ्यासबाट त्यो देखिएको छैन। त्यसैले हाम्रो अभ्यास आजको छिटो छरितोपन, हाम्रो कानुनको प्रभावकारी कार्यान्वयन, त्यसको परिणाम प्राप्त गर्न सकोस्। सरकारले चाँडै यही समितिमा धेरै दर्जन कानुनहरू आउनेवाला छन्, हामी त्यसको पुरा तयारीमा छौँ। सरकारमा सम्मिलित राजनीतिक दलले आज पनि वरिष्ठ अधिवक्ताहरू सहितको एउटा संयन्त्र बनाएर कहाँ कहाँ आउँदो समस्या, औद्योगिक व्यवसाय ऐन, बौद्धिक सम्पत्ति सम्बन्धी ऐन, खानी खनिज सम्बन्धी ऐन, कम्पनी ऐन, अनि त्यसै गरी विशेष आर्थिक क्षेत्र ऐन सेजको झन्डै आधा दर्जन कानुन त हाम्रो मन्त्रालयले संशोधन गर्दैछ, त्यसको तयारीमा छ। त्यसैले मैले जो खालि यो सन्दर्भ किन जोडेँ भन्दा कानुनलाई चाँडो यो संसदको अधिवेशनमा हामीले कति कानुन निर्माण गर्यौँ भन्दा अपेक्षाकृत चाहिँ कानुन निर्माण गर्न सकेनौँ। म सरकारको तर्फबाट आग्रह गर्दछु कि म पनि एउटा जनप्रतिनिधि भएर आएको हो, हामीमाथि बाहिर पनि प्रश्नहरू छन् नि, यति निराशा छ, यस्तो खालको चाहिँ एउटा के आयो परिणाम भन्ने खालको खोजी भइरहेको बेला हामी सबैले, विशेषतः हामी चाहिँ सरकारले त पालना गर्ने कुरा नै भयो, तर हामी सबै मान्यज्यूहरूको पनि दायित्वभित्र पर्छ यो। त्यसैले अब यो आज पनि हामीले छलफल गऱ्यौँ, कति विषयमा गऱ्यौँ, त्यसको निष्कर्ष के हो, टुङ्गो के हो, छलफल गराइले सार्थकता पाएको छ कि छैन, र छलफललाई अझ फरक किसिमले लैजाने हो कि, यो मेरो आग्रह गरायो सभापतिज्यूसँग। त्यसैले सकिन्छ भने यसलाई हामी मन्त्रालयको तर्फबाट कति टाइम दिन सकिन्छ। अब दिनभरि यहीँ बस्ने हो भने जनताका अरू कामहरू पनि छन्। हामीले त यहाँबाट अघि प्रारम्भमा हाम्रो मन्त्रालयको सचिवज्यूले भन्नुभयो, यसको उत्पत्तिको बेलादेखि आजसम्म उहाँ चाहिँ यसमा विशेषतः सरिक हुनुहुन्छ, सामेल हुनुहुन्छ।
धेरै कुराको चाहिँ उहाँले आफैले त्यो ड्राफ्ट गर्ने कमिटीमा रहेर काम गरिरहँदा त्यसका अनुभूतिहरू पनि छन्, केही प्राविधिक पक्षहरू पनि छन्। हामीले विज्ञहरूसँग पनि परामर्श गऱ्यौँ, विज्ञहरूका रायहरूलाई पनि हामीले चाहिँ आत्मसात गऱ्यौँ। अझ गर्नुपर्छ भने कति समयसम्म गर्नुपर्छ, आज गरौँ, भोलि गरौँ, पर्सि गरौँ या कति दिन तोक्ने हो, तर निष्कर्षमा त पुर्याउनु पर्यो। त्यसैले यहाँ चाहिँ प्रतिनिधित्व गर्ने समितिमा संलग्न मान्यज्यूहरूलाई पनि सकभर उहाँ तपाईँहरू नै बस्नुहोस्, सरकारको तर्फबाट प्रस्तुत विधेयकमाथिको एउटा साझा निष्कर्ष बनाइदिनुहोस्, त्यसमा हामी त्यो स्वागत गर्न तयारै छौँ। मन्त्रालयको तर्फबाट जस्तो छ जस्ताको त्यस्तै पारित गर्नुपर्छ भन्ने मत पनि होइन है, यसलाई परिमार्जन गरौँ, परिष्कृत बनाऊँ। तर आज चाहिँ संशोधनका चाहिँ झन्डै 21वटा, 20वटा, 20-21वटा बुँदाहरू माथि चाहिँ नयाँ किसिमले आइसक्दा अब त्यसलाई कसरी टुङ्गोमा पुग्ने? म त्यसो भएको हुनाले चाहिँ यसलाई लामो नगरिकन मान्य सभापतिज्यूलाई कुन विधिबाट हुन्छ, कसरी हुन्छ, समितिकोमा चाहिँ उपसमितिमा भित्र पनि एउटा राजनीतिक प्रतिनिधित्वका हिसाबले सरिक छ भने त्यसको हाम्रो निष्कर्ष यो हो भनेर चाहिँ आओस्, त्यसमा पनि हामी चाहिँ त्यो निर्णय सुन्न पनि स्वीकार्न पनि तयारै छौँ। किन भन्दा यो फेरि निर्णयार्थ प्रतिनिधि सभामा प्रवेश गर्छ, त्यहाँ मतदान हुन्छ या एउटा विधिबाट यसले पारित गर्नुपर्ने हुन्छ। अब मान्यज्यूहरूका मतभन्दा बाहेक चाहिँ पारित हुने कुरा पनि भएन। त्यसैले यो मेरो आग्रह गरायो र मन्त्रालयको तर्फबाट फेरि पनि यी बुँदाहरूमा प्रारम्भमा चाहिँ एउटा बुँदामा यसको खासमा चाहिँ विद्युत व्यापार यसको प्रारम्भमा परिभाषा ई कमर्स भन्ने यसमा चाहिँ सहमति भएकै कुरा छ। त्यसको अर्को बुँदाहरूमा चाहिँ हामी अहिले छलफल गऱ्यौँ, यसमा पनि अझै निष्कर्षमा पुगे जस्तो लाग्दैन मलाई, मान्यज्यूहरूका मतहरू नै रहे।